सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने आँगन,
सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
युवाहरू त्यसका प्रमुख योजनाकर्ता, कार्यान्वयन पक्ष र परिवर्तनका संवाहक हुन्। युवामा नेपोलियन जस्तो साहस हुन्छ, बुद्धको जस्तो त्याग हुन्छ, हिटलर जस्तो क्रूरता पनि हुन्छ। पाखुरामा बल र जोश, मस्तिष्कमा ज्ञान र होस भएका युवाहरूले नै राष्ट्र, समाज र घर परिवर्तन गर्न सक्दछन्। युवा शक्ति त्यो हो जसले क्रान्तिमा रगत उमाल्दछ, शान्तिमा विवेकका धर्साहरूले विकासका पहाडहरू फोड्दछ। अब एउटा त्यस्तो नेतृत्वको खाँचो छ जुन फरकपन सहितको उदाहरण बन्न सकोस्। दूरदृष्टि र कुशल नेतृत्वको खाँचो छ जेसिजमा। नेपाल जेसिज वर्ष 2022 उपाध्यक्ष पदको उम्मेदवारीका लागि कोहलपुर जेसिजको सगौरव प्रस्तुति। माता स्वर्गीय चन्द्रादेवी पान्डे र पिता वसुदेव पाण्डेको कोखबाट विक्रम सम्वत 2048 साल असाढ 8 गते तत्कालीन रूपाल गाविस 5 डडेलधुरामा धरती अवतरण गर्नुभएका रामप्रसाद पाण्डे चार भाइ मध्येका साइलो सन्तान हुनुहुन्छ। हुने बिरुवाको चिल्लो पात भने झैं बाल्यकालदेखि नै ठुलालाई आदर सम्मान गर्ने, सानालाई माया गर्ने, सहयोगी, मिलनसार स्वभावका पाण्डेले बाल्यकाल डडेलधुरामै बिताउनुभयो। पाण्डेले आफ्नो प्रावि तहको पढाइ डडेलधुरामै 80 ग्राम उच्च माविमा गर्नुभयो। 2064 सालमा एसएलसी पास गर्नुभएका पाण्डे पढाइमा पनि उत्तिकै अब्बल र ऊर्जाशील हुनुहुन्थ्यो। पाण्डेले बागेश्वर एकाडेमी फर हेल्थ साइन्सबाट हेल्थ एसिस्टेन्ट एचए अध्ययन गर्नुभयो। विक्रम सम्वत 2065 सालदेखि 2068 सालसम्म बागेश्वर विद्यार्थी कल्याण समाजको सल्लाहकार भएर काम गर्नुभयो। पाण्डे बागेश्वरी बहुमुखी क्याम्पसमा स्नातकोत्तर अध्ययन गरिरहनु भएको छ। पाण्डे क्याम्पसमा हुँदा पनि विद्यार्थीहरूमाझ उत्तिकै लोकप्रियता कायम राख्नुभयो। त्यसका बावजुद पाण्डे बागेश्वरी बहुमुखी क्याम्पसको नेपाल विद्यार्थी संघ इकाइ सभापति बन्नुभयो। पाण्डे माता मनोकामना आरोग्य केन्द्र कोहलपुरका सञ्चालक समेत हुनुहुन्छ। पाण्डे नेपाल आयुर्वेद औषधि व्यवसायी संघ लुम्बिनी प्रदेशका उपाध्यक्ष समेत रहनु भएको छ भने नेपाल रेडक्रस सोसाइटीका आजीवन सदस्य समेत हुनुहुन्छ। समाजसेवामा तल्लीन र तत्परता दिने क्रममै पाण्डे सन् 2015बाट कोहलपुर जेसिसमा आबद्धता हुनुभयो र सन् 2016मा कोहलपुर जेसिस उपाध्यक्ष, सन् 2017मा कोहलपुर जेसिस कानुनी सल्लाहकार, सन् 2018मा अध्यक्ष सल्लाहकार, सन् 2019मा कार्यकारी उपाध्यक्ष, सन् 2020मा महासचिव भई हाल कोहलपुर जेसिसको 2021का लागि डाइनामिक लिडरका रूपमा आफ्नो कार्यभार सम्हालिरहनु भएको छ। बोलेर मात्र होइन, समाजमा केही नौलो गरेर देखाउनु पर्छ भन्ने ध्येयका साथ संघर्ष गरिरहनुभएका, समाज सेवामा अग्रसरता कायम राखिरहनुभएका जेसी रामप्रसाद पाण्डेलाई सम्पूर्ण जेसिस मनहरूले आफ्नो अमूल्य मत प्रदान गरी नेपाल जेसिस वर्ष 2022 उपाध्यक्ष पदका लागि विजय गराइदिनुहुनेछ भन्ने विश्वासका साथ सहयोग र समर्थनका लागि कोहलपुर जेसिस हार्दिक अपील गर्दछ।
सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।